श्रीमतीलाई सिर्फ मायाले मात्रै पुग्छ त कि यौन सन्तुष्टि पनि अनिवार्य हुन्छ? तपाईलाई के लाग्छ, घरबार चल्न प्रेम मात्र भए पुग्छ या शारीरिक सन्तुष्टिको पनि जरुरी छ? कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोस्। साथीहरू, संसारभरिबाट गरिएको अध्ययनहरूले देखाउँछन् 70% भन्दा बढी महिलाहरू यौन सम्बन्धबाट पूर्ण रूपमा सन्तुष्ट पाउँदैनन्। धेरै महिलाहरू श्रीमानसँग सम्बन्ध राखे पनि आफू भित्रभित्रै अधुरो महसुस गर्छन्। कारण एउटै हो, श्रीमानले उनको शरीरलाई बुझेनन् र उसलाई सन्तुष्ट दिन सकेनन्। तर यो कुरा धेरै पुरुषहरूले स्वीकार्दैनन्। अब कुरा प्रष्ट गरौँ, पुरुषहरू सामान्यतया यौन सम्बन्धमा कति समय टिक्नुपर्छ महिलाहरूलाई सन्तुष्ट दिनका लागि? आउनुहोस् केही बेर यो विषयमा छलफल गरौँ। तपाईको लिङ्ग महिलाको योनिमा प्रवेश गरेको 1 मिनेटदेखि 2 मिनेटभित्रमै स्खलन भयो भने यसलाई शीघ्र पतन मानिन्छ। यो चाँडै स्खलन भएको हो। त्यसैगरी 3 मिनेटदेखि 7 मिनेटसम्म टिक्ने पुरुषहरूलाई सामान्य श्रेणीमा राखिन्छ, यसलाई सामान्य मानिन्छ। अब 7 मिनेटदेखि 13 मिनेटसम्म टिक्ने पुरुषहरूलाई क्षमतामान अति उत्तम पुरुष मानिन्छ। यही समयभित्र श्रीमतीहरूले पनि चरम सुख प्राप्त गर्न सक्छिन्। साथीहरू, 13 मिनेटभन्दा बढी टिक्नु भनेको उच्च शारीरिक संयमताको उदाहरण हो। यो तपाईले गरेको शारीरिक व्यायाम, तपाईले खानपानमा दिएको ध्यानको प्रतिफल हुन सक्छ। तर ध्यान दिनुहोस्, समय मात्र होइन, सञ्चार, मनोवैज्ञानिक समझदारी, स्पर्श र माया पनि उत्तिकै जरुरी छन् श्रीमतीहरूलाई सन्तुष्टि दिलाउनमा। धेरै महिलाहरू खुलेर भन्न सक्दैनन्, तर उनीहरू भित्रभित्रै सन्तुष्ट हुने चाहनामा डुबिरहेका हुन्छन्। उनीहरू चाहन्छन् स्पर्श, धैर्य, संवाद, समय दिने बानी र अन्तिममा पूर्ण सन्तुष्टि। यदि श्रीमानले ती सबै दिन सकेनन् भने उनीहरू चुपचाप अधुरो बाँचिरहन्छन्। अब कुरा गरौँ, पुरुषले आफ्नो समय र क्षमतामा कसरी सुधार ल्याउन सक्छन् त? साथीहरू, यदि तपाईहरू पनि शीघ्र पतनको शिकार भइराख्नु भएको छ भने यसलाई सुधार ल्याउन अति आवश्यक हुन सक्छ, किनकि तपाईको घर परिवार राम्रो बनाउनका लागि। अब यो विषयमा के के कुरामा ध्यान दिने थोरै चर्चा गरौँ। पहिलो कुरा छ खानपानको सुधार। जस्तै तपाईले खानुपर्ने चिजहरू अन्डा, दुध, छोकडा अथवा खजुर, बदाम, किसमिस, टमाटर, हरियो सागपात, बेसार हालिएको मनतातो दुध अथवा चिकित्सकको सल्लाह अनुसार। अब कुरा गरौँ तपाईले खान नहुने बार्नुपर्ने कुराहरू। धेरै चिया, कफी, जङ्क फुड, मसलेदार खाना, मदिरा सेवन, धुम्रपान सेवन, अत्याधिक मोबाइलको लत र निलो चलचित्र हेर्ने लत। त्यसैगरी तनाव नलिनुहोस्, निन्द्रा पुग्ने गरी सुत्नुहोस्। साथीहरू, शारीरिक सम्बन्ध जति जरुरी छ, मनोवैज्ञानिक र भावनात्मक सम्बन्ध अझ गहिरो हुन्छ। तपाईको श्रीमती सन्तुष्ट छन् भने उनी परिवार, सन्तान र तपाईको मायाप्रति अझै समर्पित हुँदै जान्छिन्। तर सन्तुष्टि छैनन् भने सम्बन्धमा दूरी, चिसोपन र कहिलेकाहीँ त घर झगडा समेत हुन सक्छ। साथीहरू, के तपाईले श्रीमतीलाई पूर्ण सन्तुष्टि दिन सक्नु भएको छ? यदि छैन भने आजैबाट आफ्नो बानी, खानपान, सोच र व्यवहार परिवर्तन गर्नुहोस्। प्रेम दिनुहोस्, समझदारी देखाउनुहोस् र शारीरिक सन्तुलन राख्नुहोस्। सम्बन्धमा मिठास ल्याउनका लागि शारीरिक सन्तुष्टि पनि उत्तिकै जरुरी हुन्छ। अब अन्तिममा तपाईलाई लागेको कुरा कमेन्ट गर्नुहोस्। एक सफल वैवाहिक जीवन बिताउनका लागि माया हो कि सन्तुष्टिको आवश्यक पर्छ? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोस् र भिडियो मन पर्यो भने सेयर गर्न नबिर्सनुहोस्। यदि हजुरहरू अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिरहनुहोला, ताकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईसम्म आइपुगुन्। हामी फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा भेट्नेछौँ। धन्यवाद।